झापाको कमल गाउँपालिका वडा नम्बर 4 स्थित पुलचौकमा मंगोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक कमल गाउँ सभा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम सम्पन्न भएको छ। सम्पूर्ण देश विदेशबाट महाकालुङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई महाकालुङ अनलाइन खबरमा स्वागत छ। हिजो 2080 साल माघ 6 गते शनिबार तदनुसार 20 जनवरी 2024 का दिन मंगोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक कमल गाउँ सभा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम सभ्य र भव्य रूपमा सुसम्पन्न भएको अधिवेशन मूल आयोजक सभाले जनाएको छ। उक्त दोस्रो गाउँ सभा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम मंगोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक कमल गाउँ सभा अधिवेशन मूल आयोजक सभा संयोजक हिजन राईको सभाध्यक्षतामा र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सान बहादुर मेचेको प्रमुख आतिथ्यतामा साथै मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य शिवजित गुरुङको विशिष्ट आतिथ्यतामा सुसम्पन्न भएको हो। यस दोस्रो ऐतिहासिक गाउँसभा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम सभ्य र भव्य साथै हालसम्मकै ऐतिहासिक अधिवेशन भएको आयोजक सभाले जानकारी गराएको छ। कार्यक्रममा अतिथिहरू केन्द्रीय सभाका सदस्यहरू मेलिना तामाङ, भास्कर चाम्लिङ, लासिमहाङ मंगोल, राजेन्द्र चेम्जोङ, अर्जुन लाेवा, सकुन्तला श्रेष्ठ, याम कुमार श्रेष्ठ, सिखा लिम्बू, त्यसैगरी कोशी प्रान्तीय सभा सदस्य सम्झना राई, झापा जिल्लाका अध्यक्ष बानिरा मेचे, इलाम जिल्ला सचिव सुन्दर ओजी, झापा जिल्ला प्रचार प्रसार सचिव भानु धिमाल, झापा जिल्लाका सदस्यहरू प्रेमबहादुर लिम्बू, दिपेश कुमार राई, सिनारा मेचे र नरबहादुर राई उपस्थित रहनुभएको थियो भने इलाम जिल्लाका सदस्य चन्द्र केरुङ, त्यसैगरी भद्रपुर नगरसभाका अध्यक्ष इन्द्रकुमार सोहाङ, बुद्ध शान्ति गाउँसभाका अध्यक्ष मोहन सिंह लिम्बू, दमक नगरसभाका अध्यक्ष गजेन्द्र महादिन लिम्बू, कन्काई नगरसभाका अध्यक्ष अम्बिका बमजन तामाङ, बिर्तामोड नगरसभाका अध्यक्ष दिपेन्द्र राई, गरौदा नगरसभाका कोषाध्यक्ष विनिता लिम्बू, त्यसैगरी मंगोल भिजन साप्ताहिक पत्रिकाका संवाददाता विश्व राई अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यस दोस्रो गाउँसभा अधिवेशनको बन्द सत्रबाट निर्विरोध रूपमा होमबहादुर राईजीको अध्यक्षतामा 28 सदस्यसहित नयाँ पदाधिकारी चयन भएको छ। यसरी सङ्गठित हुने पदाधिकारीहरूको नामावली यस प्रकार रहेको छ।
निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ होमबहादुर राई। उहाँलाई यस अगाडि स्टेजमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सचिवमा हुनुहुन्छ रञ्जन राई। र यसै गरी हुनुहुन्छ कोषाध्यक्षमा चन्द्र तामाङ, सहसचिवमा हुनुहुन्छ जमुना चेम्जोङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ रामलाल राई, सदस्यहरूमा हुनुहुन्छ जनक सिंह घिसिङ तामाङ, राजकुमार राई, मनिका लिम्बू राई, मनमती राई, कविता राई, कमला राई, रिङ्कु राई, पदम राई, शान्तिराम मादेन, टेकबहादुर इजम, सरस्वता लिम्बू, पवित्र राणा मगर, लक्ष्मी राई, पार्वता तामाङ, चन्द्र तामाङ, सरी चन्द्र श्रेष्ठ, रत्न राई, मिन प्रसाद राई, बिन्द प्रसाद राई, अजय राई र यसै गरी सल्लाहकारहरूमा हुनुहुन्छ हिजन राई, विजयराज लिम्बू, सुखबहादुर लिम्बू। पुनः म नामावली एकपटक वाचन गर्न गइरहेको छु। जसको नाम छुट्न गएको छ उहाँहरू यस अगाडि स्टेजमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ होमबहादुर राई, सचिवमा हुनुहुन्छ रञ्जन राई, कोषाध्यक्षमा हुनुहुन्छ चन्द्र तामाङ, सहसचिवमा हुनुहुन्छ जमुना चेम्जोङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ रामलाल राई, सदस्यहरूमा हुनुहुन्छ जनक सिंह घिसिङ तामाङ, राजकुमार राई, मनिका लिम्बू राई, मनमती राई, कविता राई, कमला राई, रिङ्कु राई, पदम राई, शान्तिराम मादेन, टेकबहादुर इजम, सरस्वता लिम्बू, पवित्र राणा मगर, लक्ष्मी राई, पार्वता तामाङ, चन्द्र श्रेष्ठ, रत्न राई, मिन प्रसाद राई, बिन्द प्रसाद राई, अजय राई र रमेश राई। सल्लाहकारहरूमा हुनुहुन्छ हिजन राई, विजयराज लिम्बू, सुखबहादुर लिम्बू।
यसरी निर्वाचित भएका पद अधिकारीहरूलाई बधाई तथा शुभकामना मन्तव्य निम्न व्यक्तित्वज्यूहरूले राख्नुभएको थियो। कन्काई नगरसभाका अध्यक्ष अम्बिका बमजन तामाङ, गरौदा नगरसभाका कोषाध्यक्ष विनिता लिम्बू, दमक नगरसभाका अध्यक्ष गजेन्द्र महादिन लिम्बू, बुद्धशान्ति गाउँसभाका अध्यक्ष मोहन सिंह लिम्बू, भद्रपुर नगरसभाका अध्यक्ष इन्द्रकुमार सोहाङ, मेची नगरसभाका अध्यक्ष किशोर धिमाल, झापा जिल्लाका सदस्य प्रेम आमहङ लिम्बू, इलाम जिल्ला सचिव सुन्दर ओजी, कोशी प्रान्तीय सभा सदस्य सम्झना राई, केन्द्रीय सदस्य शिखा लिम्बू, केन्द्रीय सदस्य शकुन्तला श्रेष्ठ, केन्द्रीय सदस्य यामकुमार श्रेष्ठ, केन्द्रीय सदस्य लासिमहाङ मंगोल र केन्द्रीय सदस्य भास्कर चाम्लिङज्यूले महत्त्वपूर्ण भनाइका साथ शुभकामना मन्तव्य राख्नुभएको थियो। त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि शिवजित गुरुङले महत्त्वपूर्ण भनाइका साथ शुभकामना मन्तव्य राख्नुहुँदै उहाँले नेपालमा हिन्दू आर्य बाहुन क्षेत्रीहरू नेपालको बासिन्दा नरही बाहिरबाट भागेर आएको ससनीपूर्ण खुलासा गर्नुभएको थियो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि सानबहादुर मेचेज्यूले बधाई तथा शुभकामना मन्तव्य राख्नुहुँदै नेपालमा हालसम्म नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई शब्दरूपी हतियारले प्रहार गरेकै कारणले गर्दाखेरि नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू आजसम्म पनि माथि उठ्न नसकेको उहाँले जानकारी गराउनुहुँदै नेपालमा हिन्दू आर्य बाहुन क्षेत्रीहरूले गर्ने गल्तीलाई ढाँटछोप गर्नका निमित्त हरेक समयमा हरेक खालको प्रपोकाण्डाहरू मचाउने उहाँले जानकारी गराउनु भएको थियो। यस मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक कमल गाउँसभा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमको स्वागत मन्तव्य आयोजक सभाका सहसचिव रञ्जन चाम्लिङ राईले राखेका थिए भने कार्यक्रमलाई सञ्चालन आयोजक सभाको सचिव विजय हाङ लिम्बूले गरेका थिए। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि महाकालुङ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोला।